दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला रातको करिबन 10 बज्नै लागेको छ र हिजो सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको यति बेला मतगणना जारी छ र हामीले प्राप्त गरेको जानकारी अनुसार फाकफोकथुङ गाउँपालिकाको वार्ड नम्बर 1 देखि 6 सम्मको मतगणना सार्वजनिक भइसकेको छ र अन्तिम अवस्थामा वार्ड नम्बर 7 को यति बेला भित्रपट्टि मतगणना भइरहेको छ र जुन हामीले जानकारी पाएका छौँ 6 सम्म मतगणना गर्दाखेरि फाकफोकथुङ गाउँपालिका वार्ड नम्बर 6 सम्मको मतगणना गर्दाखेरि सूर्यले 3783 मत पाएको छ भने रुखले 2782 मत प्राप्त गरेको छ। त्यसै गरी घन्टीले 579 मत पाउन सफल भएको छ भने मुडाले 784 मत पाएको छ। जुन यो फाकफोकथुङ गाउँपालिका वार्ड नम्बर 1 देखि 6 सम्मको मत परिणाम हो र बाँकी एउटा वार्डको मत काउन्टिङ भइरहेको छ र भित्रपट्टि हामी देख्न सक्छौँ काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का आफै बसेर मतगणना गरिराख्नु भएको छ भने अन्य दलका उम्मेद्वार पनि आउने जाने क्रम यथावत छ र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई हामीले बिहानदेखि नै यहाँ देखेका छैनौँ भने स्वतन्त्र उम्मेद्वार भनिएका पहिचानवादी नेता डकेन्द्र थेगिमलाई हामीले बिहान पख देखेका थियौँ, तर त्यस पश्चात उनी यहाँ देखिएका छैनन्। तर डम्बर खड्का भने बिहानदेखि नै आफै बसेर यहाँ मतगणना स्थलमा मत गनिराख्नु भएको छ र अहिलेसम्मको मतगणना हेर्ने हो भने काङ्ग्रेस र एमालेको जम्मा 1100 मत को डिफ्रेन्स छ, जुन चाहिँ सुहाङ नेम्बाङ 1001 मतले अगाडि रहेका छन् भने उनलाई पछ्याउँदैछन् काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का। र पक्कै पनि यो गाउँपालिकाको मतगणना सकिए लगत्तै हामीलाई प्राप्त जानकारी अनुसार चुलाचुली गाउँपालिकाको मतगणना सुरु हुनेछ, जुन आजै करिबन 11 बजेदेखि सुरु हुने हामीले जानकारी पाएका छौँ, जहाँ 11,198 मत खसेको छ। र त्यसै गरी चुलाचुली पछाडि माङ्सेबुङ गाउँपालिकाको मतगणना हुनेछ, जहाँ 7206 मत खसेको छ भने माई नगरपालिका जुन चाहिँ वार्ड नम्बर 6, 7, 8 को गणना हुनेछ र त्यस पछाडि देउमाई नगरपालिकाको मतगणना हुनेछ, जहाँ 15,980 मत खसेको छ भने अन्तिममा इलाम नगरपालिकाको मतगणना हुनेछ, जहाँ 20,665 मत खसेको छ। र पक्कै पनि मैले सुरुमा पनि भने यो जुन इलाममा रहेको गौतम बुद्ध सभागृह रहेको छ, यहाँनिर मतगणना भइरहेको छ र विभिन्न पार्टीका प्रतिनिधि, शुभचिन्तक र आम मतदाता यहाँ रातको समयमा आएर पनि कसले कति मतले अग्रता पाएको छ भनेर सुन्नको लागि व्यग्रताका साथ बसिराख्नु भएको छ। मत परिणाम कसको कति आएको छ भन्ने उहाँहरूलाई व्यग्र प्रतीक्षा रहेको छ र पक्कै पनि बाक्लो सुरक्षा घेराबीच यति बेला मत काउन्टिङ हुँदै गर्दाखेरि उम्मेदवारहरू पनि आउने जाने क्रम जारी छ। मैले फेरि पनि जोड्न चाहे, काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का आफै काउन्टिङमा बस्नु भएको छ र अबको केही क्षणमा नै फाकफोकथुङ गाउँपालिकाको मतगणना सम्पन्न हुनेछ र त्यस लगत्तै चुलाचुलीको मतगणना सुरु हुनेछ। सम्भवतः भोलि एक किसिमको आकलन गर्न सकिनेछ कि कुन उम्मेदवारले कति मत लिएर यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन जित्दैछन् भन्ने आकलन गर्न सकिनेछ। र हामी तपाईँहरूलाई जो अहिले यहाँ बाहिर बसिराख्नु भएको छ, मतदाता पनि हुनुहुन्छ, पार्टीका शुभचिन्तक हुनुहुन्छ, उम्मेदवारका शुभचिन्तक हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्नेछ उहाँहरू किन यति रातिसम्म बसिराख्नु भएको छ, उहाँहरू के चाहनुहुन्छ, जुन हिसाबले एमाले अग्रता लिएको छ यसमा उहाँहरूको प्रतिक्रिया के छ, काङ्ग्रेस पछाडि पर्नुको कारण के हो, रासपले सोचे भन्दा फरक मत प्राप्त गर्नुको कारण के हो र जसरी चर्चा परिचर्चाका बीच स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले पाएको मतलाई उहाँहरू के भन्नुहुन्छ, यो कुराहरू पनि हामी सोध्नेछौँ, बुझ्नेछौँ। बाँकी हामी यो निर्वाचनको परिणाम तपाईँहरूमाझ सार्वजनिक गर्ने नै छौँ र यसको लागि भित्रपट्टि पक्कै पनि निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गर्नेछ। यति बेला मतगणना गरिरहेको छ। हामी सम्पूर्ण कुराहरूको जानकारी तपाईँहरूमाझ गर्ने नै छौँ र जसरी जुन हिसाबको आकलन गरिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्नेछ, किनकि फरक दल, फरक पार्टी र नयाँ विचारधारा बोकेको पार्टीले परिवर्तन खोज्नेछ र जनताले परिवर्तन शील पार्टीलाई भोट दिनेछन् भनेर सोचिएको थियो, त्यो हुन सकेन र यहाँ सम्भवतः घन्टी चौथो स्थानमा पर्नेछ, किनभने जुन मत परिणाम हामी सुनिरहेका छौँ, सार्वजनिक भइरहेको छ, यो हेर्दाखेरि पक्कै पनि मिलन लिम्बू चौथो स्थानमा हुने लगभग देखिन्छ र भोलिसम्ममा यसको पनि एक किसिमको आकलन गर्न सकिनेछ। बाँकी हामी अहिले पनि यति राति लगभग 10 बज्न आँटेको छ, बाहिरपट्टि आम शुभचिन्तक मतदाता जो भनौँ उहाँहरू आएर बसिराख्नु भएको छ, मत परिणाम सुन्नको लागि व्यग्र प्रतीक्षारत हुनुहुन्छ। हामी उहाँहरूसँग पनि सोध्नेछौँ, केही कुराकानी राख्नेछौँ। नमस्कार, के छ अनि अहिले जुन यो मत परिणाम सार्वजनिक भइरहेको छ, कतिको तपाईँ खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, के छ?
स्वाभाविक रूपमा मत परिणामको विषयमा दलको हिसाबमा मैले समर्थन गरेको र मेरो दलको तर्फबाट हेर्दा यो मत परिणाम हामीलाई एउटा यसलाई उल्लास र हामीलाई एउटा यसलाई आत्मविश्वास साथ हामीले स्वीकारेका छौँ र अहिलेसम्मको परिणाम हेर्दा फाकफोकथुङ गाउँपालिकाको सबै वडाहरू लगभग अब गन्न अन्तिम चरण एउटा 7 वटा बाँकी छ। यसलाई हामीले सोचेको भन्दा सुधारिएको हाम्रो चाहिँ मत परिणाम आएको छ। यसलाई हामीले स्वागत गरेका छौँ।
जस्तो यो पछाडि चुलाचुलीको मतगणना हुँदैछ होइन, चुलाचुलीमा कस्तो छ एमालेको?
समग्र चुलाचुलीमा हिजोको अवस्था हेर्ने भने पनि चुलाचुलीमा एमालेको अवस्था अरूभन्दा राम्रो हो। तर यद्यपि अहिलेको समय हेर्ने भने केही पहिचानका स्वतन्त्र उम्मेदवार लगायतका अन्यले केही मतहरू काट्ने सम्भावना पनि देखिएको छ। यद्यपि पनि हामीले अग्रता भने हामी अगाडि नै राख्ने गरेको हामीले अहिलेको सिनेरियो बुझेका छौँ। यद्यपि परिणामले अब छिटै चुलाचुलीको पनि गर्ने अवसर
जस अग्रता भने कायम रहन्छ भन्ने तपाईँको बुझाइ छ।
रहन्छ भन्ने हामीलाई विश्वास छ। नमस्कार।
पक्कै पनि दर्शकवृन्द, यहाँ नेता, कार्यकर्ता, आम शुभचिन्तक र मतदाताहरू हुनुहुन्छ। रातको करिबन 10 बज्न लागिसकेको छ, यद्यपि उहाँहरू भने यसरी यो मत परिणाम कति बेला सार्वजनिक होला भनेर बसिराख्नु भएको छ। के छ दाइ, निन्द्रा लागेको छैन?
निन्द्रा त लागेको छैन, निन्द्रा लाग्नु पनि भएन नि। हाम्रो त मन मनमा सूर्य छ, हामी त तातिएर बसेका छौँ।
भनेपछि सूर्य उदयन्जेल बस्ने,
सूर्य उदाइसक्यो भन्छु म चाहिँ। अब भौतिक र नैतिक सूर्य दुवै हामीमा चाहिँ सदैव उदाइरहेको छ।
जित निश्चित छ
अहिले नै त्यस्तो त्यो रूपमा चाहिँ म खण्डन गर्न चाहन्न, तर हुने बिरुवाको चिल्लो पातको चाहिँ नेकपा एमाले दुईटा कुराले पुष्टि गर्यो। एउटा चाहिँ उम्मेदवारको हिसाबमा, उम्मेदवारको तपाईँहरूले मभन्दा राम्रो विश्लेषण गर्नुभएको छ, उम्मेदवार आफैमा हुने बिरुवाको चिल्लो पात देखिनु भएको छ र आजको जुन काङ्ग्रेसको गढको ठाउँमा आएको विपरीत, काङ्ग्रेस विपरीत जुन रिजल्ट आयो, त्यसले गर्दाखेरि पनि अलिकति मलाई चाहिँ के छ भने यो निर्वाचन पनि अलिकति हुने बिरुवाको चिल्लो पात जस्तो पो हुन्छ कि क्या हो।
भनेको यो फाकफोकथुङ गाउँपालिका जुन छ यो चाहिँ काङ्ग्रेसको गढ हो।
हजुर, 1 र 2, 1 2 3 चाहिँ सदैव काङ्ग्रेसले क्लेम गरिरहेको ठाउँ हो होइन, यो चाहिँ हाम्रै गढ हो भनेर भनिरहेको ठाउँ हो। पहिलाको निर्वाचनमा पनि करिब करिब 400, 300, 700 मतले।
3 4 जस्तो यो 1 2 3 भन्दै गर्दा 4 5 6 ले कभर गरेको यो जुन 1001 मतको अग्रता छ नि, यो चाहिँ 4 5 6 ले हो।
हजुर हजुर, यो चाहिँ हाम्रै सैद्धान्तिक मतहरू हुन् र 1 र 2 का मतहरू चाहिँ के मत हुन् भने साँच्चै नेकपा एमाले नै राज्यको विकल्प रहेछ, साँच्चैमा नेकपा एमाले नै देशको भविष्य रहेछ भनेर आएको एउटा सङ्केत हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ
ठिक छ, तपाईँहरू अब यो अघि भने जस्तो सूर्य उदयन्जेलसम्म बस्ने।
हामी उदाइन्जेलसम्म पनि बस्छौँ। म के भन्छु भने सूर्यलाई कतम कता चाहिँ बाटो भुलेर मान्छेले बिर्सिँदै गर्दाखेरि सूर्यले आफ्नो जनतालाई कहिले पनि बिर्सिँदैन भन्न चाहन्छु।
ल धन्यवाद।
नमस्कार।
यता आमा दिदी बहिनीहरू पनि आउनुभएको छ। 10 बजिसक्यो, सुत्नु पर्दैन,
हामी सूर्य उदाइन्जेल बस्ने हो नि त।
खाना त खाएर आउनुभयो नि।
खाना नखाइ पनि उदयलाई नै तपस्या गरिरहने यसरी हजुर जतो भन्दै।
भनेको सुहाङ नेमाङले जित निकाल्छन् भन्ने आशा अपेक्षा सहित यहाँ हुनुहुन्छ।
एकदमै एकदमै 100% सुहाङ, किनभने इलामे जनता यति भाग्यमानी हुनुहुन्छ कि सुहाङ जस्तो वरिष्ठ अधिवक्ता, एकदम पढे लेखेको, अनि भएन अहिलेको सबैभन्दा शालीन त कुरो छोडिदिनुहोस् त, जुत्ने उम्मेदवार मध्येको एकदमै दक्ष, के भन्छ, एकदमै उत्कृष्ट, एकदमै योग्य, क्यापेबल चाहिँ नेता उत्कृष्टमा चाहिँ मान्छौँ हामी।
सर्वगुण सम्पन्न। ठिक छ, तपाईँहरू यो अन्तिम नतिजाको व्यग्र प्रतीक्षामा हुनुहुन्छ होइन त?
त्यो पनि सूर्यकै हुन्छ, सूर्य उदाउँछ एकदम 100% उदाउँछ।
सूर्य उदाउनु पर्यो भन्ने कुरा हो। ल, यहाँ रातको करिबन 10 बज्नै लाग्दा पनि यसरी आएर मत परिणाम सुन्नको लागि एकदमै उत्साहित साथ बसिराख्नु भएको छ आमा दिदीबहिनीहरू। र पक्कै पनि जसरी नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्बाङले अग्रता लिइरहेका छन्, उहाँको अग्रतासँगै यहाँ आएकाहरू पनि उत्साहित रहेका छन्, उहाँहरू खुसी हुनुहुन्छ।
सकिदिएर जान्छ।
नो भोट त भएन नि दुर्गा प्रसाईको नाम लिँदै गर्दाखेरि यता
नो भोट नै चाहिँ भएन होइन, हाम्रो टोलीबाट चाहिँ कसैबाट अब समग्रमा यो चोटिको मत परिणाम हेर्दा चाहिँ धेरै नो भोट भएको जस्तो त हामीलाई लागेको छ।
भनेको दुर्गा प्रसाईको अभियानले पनि सफलता पाएको हो।
सफलता नै त नभनौँ, केही हदसम्म मान्छेमा प्रभाव चाहिँ परेको छ।
जस्तो अहिलेको जुन यो मत परिणाम छ नि, यसलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ?
हजुर
यो हुने नै यस्तै थियो कि के छ
हजुर, पहिलाको तुलनात्मक हिसाबले कममै हो भन्ने लागेको छ हामीलाई अहिलेसम्मको हेर्दा चाहिँ।
डिफ्रेन्स?
हजुर, डिफ्रेन्सै छ।
ठिक छ, पक्कै पनि यति बेला मैले फेरि पनि जोड्न चाहेँ, रातको करिबन 10 बज्न लागेको छ र हेलो हिरो,
यहाँ हिरो हौ, यहाँ हिरो चिन्नु भएन?
के छ अनि यो मत परिणामले कस्तो तिमीलाई चाहिँ कस्तो भइरहेको छ? एक महिनाको यो दौडधुप होइन, अनि अहिलेको यो मत परिणामले कस्तो भइरहेछ, कतिको शीतलता प्रदान गरेको छ?
अब एउटा कठिन यात्रा थियो होइन, गाउँ बस्ती इलामको भूगोल सबै घुम्यो होइन। अहिले आएर केही दिन भयो, अब एक किसिमले राहतै छ, आनन्दै छ।
अलि ठुलो बोलौँ न, दुब्लाइएछ पनि होइन,
अब तपाईँहरूलाई पनि त्यही त होला नि, आएर अब सदरमुकाममा बस्नु भएको छ।
दुब्लाइएछ पनि होइन।
दाइ के भनिदिउँ त?
केही छ दाइ, केही छ भन्नुपर्ने?
हजुर, हामीले अहम टाइममा अहम भूमिका निर्वाह गरेका छौँ, त्यति बुझ्नु।
ल हेर्नुहोस् त, यहाँ वृद्ध बुवाहरू पनि यसरी रातको 10 बजेसम्म पर्खेर मत परिणाम के आउला भन्ने एउटा त्यो जान्ने इच्छाको साथ।
तपाईँको त म फ्यान है फेरि हेर्नुहोस्, किशोर होइन श्रेष्ठ होइन तपाईँ, म तपाईँको साह्रो हेर्छु मैले,
हजुर, के छ अनि यो मत परिणाम सुन्नकै लागि हो, नसुती नसुती
सुन्नकै लागि हो।
त्यति नै हो सुन्नुको लागि।
सुन्नकै लागि? कानले के सुन्न खोजिरहेछ
कानले त अहिलेसम्म चाहिँ हेरेको हामीले चाहिँ होइन, सुहाङको चाहिँ अगाडि रहेछ।
अनि तपाईँको कानले चाहिँ के सुन्न खोजेछ?
म त एमालेको मान्छे हो होइन, सुहाङले नै जित्नुपर्ने भन्ने छ हाम्रो,
मत परिणाम सुन्न खोजेको
त्यही सुन्नको लागि बसेको।
त्यति नै हो। हेर्नुहोस्, उहाँ चाहिँ फेरि प्रतिपक्षै मेरो हेर्नुहोस्, उहाँलाई पनि सोध्नुहोस् ल अब।
उहाँको कानले पनि त केही त सुन्न खोजेको होला।
होइन, म त्यसरी हारेर बसेको छुइनँ। अझै मतगणना बाँकी छ, एउटा गाविस वार्ड मात्रै, गाविस मात्रै गनिएको छ।
अहिले नै यही हुन्छ भन्न सकिँदैन।
यही हुन्छ भन्न अहिले सकिँदैन।
पक्कै पनि यसरी होइन आफ्नो उम्मेदवारले जितोस् अथवा भनौँ अग्रता कायम गरोस् भन्ने चाहना र त्यही सुन्नको लागि पनि उहाँहरू यसरी बस्नुभएको छ रातको 10 बजेसम्म। बाँकी अब यो फाकफोकथोङ गाउँपालिकाको मतगणना सकिएसँगै चुलाचुली गाउँपालिकाको मतगणना सुरु हुनेछ र हालसम्मको मतगणनामा 1001 मतले नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्बाङले अग्रता लिएका छन् र पक्कै पनि अब बाँकी गाउँपालिकाहरूमा कसले अग्रता लिनेछ र समग्र इलाम क्षेत्र नम्बर 2 को यो उपनिर्वाचन कसले जित्नेछ भन्ने आम जनमानसको चासो रहेको छ र हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ कि कसले बाजी मार्यो र कति मतान्तरले बाजी मार्यो भन्ने कुरा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। बाँकी हामी भोलि बिहान थप अपडेट गराउनेछौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठसहित हामी बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद।
राम्रा हुनुहुन्छ, सौहार्दपूर्ण वातावरणमा चाहिँ गणना सम्पन्न गर्ने कार्य सम्पन्न भइरहेछ। यसमा तपाईँ हामी सबैको आम तमाम यो।